जेठ 13 गते बिहान 8:45 बज्नुभन्दा अगाडि यो एक चिज दान गर्नुस्, कसैले रोक्न सक्ने छैन तपाईलाई करोडपति बन्नबाट। विक्रम सम्वत 2082 साल जेठ 13 गते मंगलबारका दिन यानि कि मे 27 सन् 2025 का दिन शनि जयन्ती अर्थात् ज्येष्ठ कृष्ण औंसी तिथि परेको छ, यानि कि शनि जयन्ती मनाउने दिन हो मेरो प्रिय महोदय। यो दिन शनिदेवको पूजा आराधना गर्नाले शनि ग्रहजन्य सम्पूर्ण दुष्प्रभाव र अशुभ फल नाश भई मनवाञ्छित फल प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। जसको जन्म कुण्डली, जसको वर्ष कुण्डली, गोचर दशा, महादशा, अन्तर्दशा, प्रत्यान्तर दशा, त्यसैगरी सूक्ष्म प्रत्यान्तर दशा, अढैया दशा भयो, साढे साती आदिमा शनिको कुदृष्टि भएर कुनै पनि अप्रिय फल अथवा तपाईलाई भाग्यमा कुनै न कुनै प्रकारले रोकावट आइरहेको छ भने, साथै अनेकन समस्याबाट तपाई पीडित हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले यो दिन शनि जयन्तीको दिन शनिदेवलाई विशेष तरिका उपायहरू गरेर प्रसन्न पार्न सकिन्छ र मनोवाञ्छित फल प्राप्त गर्न सकिन्छ। त्यति मात्र नभएर यो दिन आफ्नो राशि अनुसार गरेको केही चिजको दानले पनि बहुतै ठुलो अर्थ राख्ने भएको कारणले आजको भिडियोमा म तपाईलाई राशि अनुसार जेठ 13 गतेका दिन के के चिज दान गर्नाले कस्तो फल प्राप्त हुन्छ त्यो बताउनेछु, जसले तपाईलाई ठुलो लाभ प्राप्त होस्। राशिको विशेषता र महत्त्व अथवा राशिको विशेष महत्त्व हुने भएको कारणले पनि राशि अनुसार दान गर्दा एक त तपाईलाई एकदम सटिक, एकदम चाँडो नतिजा हात पर्न सक्छ। त्यो हुनाले राशि अनुसार दान गर्नुको बहुतै ठुलो महत्त्व छ। त्यसमा पनि ज्येष्ठ कृष्ण औंसी भन्ने बित्तिकै हैन औंसी तिथिको दान बेग्लै अर्थ रह्यो। यो दिन त झन् शनि जयन्ती पर्यो हैन। हरेक राशिले यो दिन के के चिज दान गर्ने त? कर्मको हिसाब किताब र लेखाजोखा राख्ने शनिदेव न्यायका देवता मानिन्छन्। हामी जस्तो कर्म गर्छौँ हामीलाई आउने दिनहरूमा त्यही अनुसारको फल प्रदान गर्ने उनै हुन्, हामीलाई त्यही अनुसारको फल प्राप्त हुन्छ। जुन व्यक्तिलाई साढे साती छ, जसलाई अढैया छ, उसले त झन् यो दिनमा जरुर दान गर्न नभुल्नुहोला। के दान गर्ने म बताउँछु। यो वर्षको कुरा गर्ने हो भने कुम्भ राशिलाई अन्त्य साढे सातीको दशा छ, मीन राशिलाई मध्य साढे साती, मेष राशिलाई आद्य साढे साती र सिंह र धनु राशिलाई अढैयाको शनि दशा छ। यो दिनमा विशेष कार्य गर्न नभुल्नुहोला, तपाईलाई अवश्यमेव शुभ फल प्राप्त हुनेछ। अब यस वर्ष जेठ कृष्ण औँसीको कुरा गर्ने हो भने जेठ 12 गतेको मध्याह्न 12 बजेर 23 मिनटदेखि 13 गते बिहान 8 बजेर 45 मिनटसम्म रहने भएको कारणले यो ज्येष्ठ कृष्ण औँसी तपाईले 12 गते पनि मनाउन सक्नुहुने भयो अथवा 13 गते मनाउने हो भने चाहिँ तपाईले 8:45 बजेभन्दा अगाडि मनाउनु पर्ने हुन्छ। 12 गते तपाईले मनाउने हो भने 12:30 पछाडि तपाईले मनाउनु होला। अब यदि तपाईको जीवनमा कुनै पनि प्रकारको, ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, यदि तपाईको जीवनमा पनि कुनै प्रकारको रुकावट छ, कुनै पनि प्रकारको परेशानी छ, शनि जयन्तीको अवसर पारेर के के काम गर्ने, कसरी लाभ उठाउने म बताउँदैछु। एकैछिन धैर्य गर्नुहोस् न, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। आउनुहोस्, मेष राशिबाट सुरु गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। शनि जयन्तीका दिन मेष राशिले के गर्ने त? मेष राशिका स्वामी हुन् मङ्गल। यस वर्ष सोमबार र मङ्गलबार औँसीले छोएको कारणले मङ्गलबारका दिन यानि कि 13 गतेका दिन तपाईले निर्धन व्यक्तिलाई गुण दान गरेको बहुत राम्रो मानिन्छ। जेठ 13 गते, अब 12 गते गर्छु भन्ने पनि गर्न नमिल्ने कुरा त होइन, गर्न मिल्यो, तर तपाईले मङ्गलबारको दिन तपाईले विशेष गरी मङ्गलबारका दिन पारेर गर्नुभयो भने राम्रो हुन्छ। तर मङ्गलबार गर्ने हो भने चाहिँ 13 गते गर्दाखेरि चाहिँ बिहान 8 बजेर 45 मिनट अगाडि नै दान गर्नुहोला। तपाईले अब के के दान गर्ने भन्ने विषयमा त तपाईले थाहा पाइहाल्नुभयो। कुनै पनि निर्धन दीन दुखीलाई, गरिब व्यक्तिलाई गुण दान गर्ने, 1 किलो जति तपाईले मिठो खान मिल्ने राम्रो खालको गुण छानी छानी रोजी रोजी किन्ने गर्नुहोला है। र 1 केजी तपाईले गुण लिनुहोस् अनि 3 केजी जति फलफुल लिनुहोस्। त्यसपछि तपाईले जो निर्धन छ, जो दीन दुखी गरिब छ, जो अशक्त छ, त्यस्तो व्यक्तिलाई लगेर दान दिनुहोस्। तपाईको राशि मेष हो भने शनिदेवको कृपा तपाईलाई प्राप्त हुनेछ। तपाईलाई अब त्यसो त आद्य साढे सातीको दशा पनि भएको कारणले यो दिन अवश्य पनि यो कार्य गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। पालो वृष राशिको। वृष राशि तपाईको हो भने शनि जयन्तीका दिन यानि कि जेठ 13 गतेका दिन बिहान 8:45 बजेभन्दा अगाडि नै तपाईले आटा, चिनी र फल दान गर्नुहोला। 3 केजी जति आटा किन्नुहोस् 1-1 किलोको दरले हैन, 1 केजी चिनी किन्नुहोस्, 1-1 केजीको हिसाबले चिनी किन्नुहोस् र फलफुल एक व्यक्तिलाई 1 केजी फलफुल पनि किन्ने, एक व्यक्तिलाई 1 केजी आँटा किन्ने, 1 केजी चिनी किन्ने। भन्न खोजेको कन्फ्युजन हुनुपर्ने कुरा केही छैन। 3 केजी आँटा किन्नुभयो एक एक किलोका हिसाबले हैन, एक एक किलोका हिसाबले चिनी किन्नुभयो र फलफुल किन्नुभयो। त्यसपछि तपाईले के के गर्नुभयो भने एउटा व्यक्तिलाई चाहिँ 1 केजी आँटा, 1 केजी चिनी र एउटा फल गरेर तपाईले त्यसरी प्याकिङ गर्नुभयो र मिलाएर 3 कम्तीमा पनि आफ्नो हैसियत अनुसार तपाईले बढाउन पनि सक्नुभयो, तर कम्तीमा पनि 3 व्यक्तिलाई यसरी दान गर्नुहोला। ज्येष्ठ कृष्ण औँसीको अवसर पारेर तपाईले कम्तीमा 3 जना निर्धन, अशक्त, असक्षम त्यस्ता गरिब व्यक्तिलाई तपाईले दान गर्नुहोला। शनिदेव कर्मका फलदाताको विशेष कृपा अनुकम्पा तपाई वृष राशिलाई अवश्यमेव प्राप्त हुनेछ। मिथुन राशिको पालो। मिथुन राशिका जातकले जेठ 13 गतेका दिन के गर्ने त भन्दा अब ज्येष्ठ कृष्ण औँसी शनि जयन्तीको दिन तपाईले के गर्ने भन्दाखेरि विशेष गरी अब शनि जयन्ती चाहिँ 12 गते नै मध्याह्न 12:23 हाराहारीबाट सुरु हुन्छ र 13 गते मङ्गलबार बिहान 8:45 सम्म औँसी तिथि रहन्छ। त्यसैले तपाईले 13 गते बिहान 8:45 बजे अगाडि हरियो फल र चना दान गर्नुहोला। तपाईलाई यो अनुरोध छ। हरियो फलफुल किन्नुहोस् हैन, चना किन्नुहोस् आधा आधा किलो, कम्तीमा पनि आधा आधा किलोको हिसाबले, र हरियो फलफुल किन्नुहोस् र तपाईले कम्तीमा पनि 5 जना गरिबलाई यसरी बाँड्नुभयो भने अवश्यमेव तपाईलाई राम्रो हुनेछ। शनि कृपा तपाईमाथि प्राप्त हुनेछ मेरो प्रिय महोदय। अब अर्को राशि कर्कट राशिको पालो। तपाईको राशि कर्कट हो भने ज्येष्ठ कृष्ण औँसी यानि कि शनि जयन्तीको अवसर पारेर बिहान 8:45 बजेभन्दा अगाडि हैन, जेठ 13 गते 12 गते गर्ने हो भने 12:30 भन्दा पछाडि 12:30 बजे पछिबाट, र अब तपाईले 13 गते गर्ने हो भने चाहिँ बिहान 8:45 बजेभन्दा अगाडि नै तपाईले घरको आसपासमा भएको कुनै पनि शनि सङ्कटा मन्दिरमा गएर तोरीको तेलको दियो बाल्ने र कम्तीमा पनि 4 जना निर्धन गरिब दिनदुखी व्यक्तिलाई दुध र चिनी दान दिनुहोला। 1 लिटर दुध लिने, 1 केजी चिनी लिने हैन, 1 लिटर दुध र 1 केजी चिनी बनाएर एकजना निर्धनलाई गर्दा यसरी कम्तीमा पनि 4 गरिबलाई बाँड्नुहोला। शुद्ध मनले तपाईले यो काम गर्नुभयो भने शनि कृपा अवश्य प्राप्त हुनेछ। तपाईलाई शनिको दशाले भर्खर छोएको भए पनि, के अरे छोडेको भएको वस्तु, शनिको दशाले भर्खर छोड्या भए पनि सोचे जस्तो नभइरहेको जुन हुन्छ भन्ने तपाईमा थियो त्यो खालको नभइरहेको परिस्थिति पनि हुनसक्छ। त्यसो हुनाले तपाईले यो समयमा यी कार्यहरू गर्नुहोस्, अवश्य तपाईको टेन्सन कम हुनेछ, तपाईलाई लाभ हासिल हुन थाल्नेछ। अब पालो सिंह राशिको। सिंह राशिलाई त झन् अडैया सुरु भएको छ। गत चैत्र 16 गतेबाट तपाईले यसपालिको ज्येष्ठ कृष्ण औँसीको दिन पारेर शनि जयन्तीको पावन अवसर पारेर शनि सङ्कटा मन्दिरमा तोरीको तेलको दियो बाल्न नभुल्नुहोला। के गर्ने भने मैले मेरो प्रिय महोदय, सिंह राशिलाई अडैया सुरु भएको छ। कहिलेबाट? चैत्र 16 गतेबाट। यसपालिको ज्येष्ठ कृष्ण औँसीको दिन पारेर तपाईले शनि जयन्तीको पावन अवसरमा तपाईले शनि सङ्कटा मन्दिरमा गएर तोरीको तेलको दियो बाल्ने हैन, जेठ 13 गते बिहान हैन। अब तपाईले त्यसपछि कम्तीमा पनि 3 जना निर्धन दिनदुखी व्यक्तिलाई तपाईले 1-1 लिटर तोरीको तेल र मौसमी फलफुल बनाएर दान गरिदिनुस्, तपाईलाई अवश्यमेव राम्रो हुनेछ। अब पालो सिंह राशिपछि पालो कन्या राशिको। तपाईको राशि कन्या हो भने सुन्नुहोस्, कन्या राशिका जातकले यसपालिको शनि जयन्तीको अवसर पारेर कम्तीमा पनि 3 जना निर्धन दुखी गरिब व्यक्तिलाई अन्नदान गर्नुहोला, भोजनको सामग्री दान गर्नुहोला, चामल, पिठो, दाल, नुन, सागसब्जीको प्याकिङ बनाएर दान गरिदिनुहोस्। 3वटा प्याकिङ गरेर वास्तविक रूपमा जो साँच्चीकै दुखी छ त्यस्ता 3 व्यक्तिलाई दान गरिदिनुहोस्, अवश्य राम्रो हुनेछ तपाईलाई। तुला राशिको पालो। तुला राशि तपाईको भने जेठ 13 गते बिहान 8:45 बजेभन्दा अगाडि कम्तीमा पनि 3 जना गरिबलाई 1-1 लिटर तोरीको तेल र 1-1 केजी चिनी बनाएर तपाईले दान दिनुहोस्, अवश्य तुला राशिलाई राम्रो हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकले यसपालिको शनि जयन्तीको अवसर पारेर जुन जेठ 13 गते बिहान जेठ 12 गते 12:30 बजे आसपासबाट जेठ 13 गते बिहान 8:45 बजे भित्रको समयमा कम्तीमा पनि 5 जना निर्धन व्यक्तिलाई फल र गुण दान दिनुहोला। आधा आधा किलो गुणको प्याकेट तयार गर्नुहोस् र पाँचवटा तयार गर्ने र तपाईले फलफुल एकवटा दुईवटा अब कति सकिन्छ सामर्थ्य अनुसार प्याकिङ गरेर 5 जना व्यक्ति, त्योभन्दा धेरैजनालाई सकिन्छ भने त अझ राम्रो, कम्तीमा पनि 5 जना व्यक्तिलाई दान गर्नुहोला। तपाईलाई शनिदेव कृपा अवश्य प्राप्त हुनेछ। पालो धनुराशिको। धनुराशिका व्यक्तिले अब शनिको अडैया छ तपाईलाई यो वर्षभरि, त्यो थाहा छ होला। जेठ 13 गते बिहान तपाईले 8:45 बजेभन्दा अगाडि नै के गर्नुहोस् भने कुनै पनि मौसमी फल र तोरीको तेल कम्तीमा पनि 3 जना निर्धन दुखीलाई तपाईले त्यस्ता असमर्थ गरिब दिन दुखीलाई बाँड्नुहोस्।
तपाईलाई अवश्यमेव राम्रो हुनेछ। जुन शनिको कारणले तपाईलाई जुन दुःख परेशानी भइरहेको छ त्यो परेशानीबाट तपाईलाई राहत मिल्नेछ। मकर राशिको कुरा, मकर राशि तपाईको भने मकर राशिले यसपटकको ज्येष्ठ कृष्ण औँसी अर्थात् शनि जयन्तीको अवसर पारेर तपाईले 13 गते बिहान पौने 9 बजे भन्दा अगाडि नै भोजन सामग्री दान गर्नुहोला। जस्तो चामल, पिठो, दाल, नुन, सागसब्जीको प्याकिङ बनाउने र कम्तीमा 3 व्यक्तिलाई दान गर्नुहोला है। अब कुम्भ राशिको कुरा गर्ने हो भने कुम्भ राशिलाई वर्षभरि शनिको साढे साती छ। कम्तीमा पनि 3 जना गरिब व्यक्तिलाई, दीन दुखीलाई, असक्षम व्यक्तिलाई, हैन, त्यस्तो शारीरिक रूपले अशक्त व्यक्तिलाई पनि तपाईले दान गर्न सक्नुहुनेछ। जेठ 12 गते दिउँसो 12:30 देखि 13 गते बिहान पौने 9 बजेभन्दा अगाडि तपाईले एक एक लिटर तोरीको तेल र मौसमी फलफुल बनाएर दान गर्नुहोला। अवश्य पनि साढे सातीको प्रभाव तपाईमा कम भएर जानेछ। मीन राशिको पालो। मीन राशिलाई वर्षभरि मध्ये साढे साती रहन्छ। यो वर्षभरि तपाईले कम्तीमा पनि 5 जना निर्धन गरिब व्यक्तिलाई गुड र चना अनि तोरीको तेलको प्याकिङ गरेर दान गर्नुहोला। कसरी गर्ने? आधा आधा किलो गुड लिनुस्, आधा आधा किलो चना लिनुस् र आधा आधा लिटर तोरीको तेलको व्यवस्था गर्नुस् र ती चिजहरूलाई प्याक गर्ने र 5वटा बनाउने। त्यसपछि कुनै निर्धन, दीन, दुखी, गरिब, अशक्त व्यक्तिलाई तपाईले ससम्मान दान गरिदिनु होला। शनिको जुन साढे साती छ त्यसको प्रभाव कम हुनेछ। तपाईको तनाव, उल्झन, विवाद कम हुनेछ। घर परिवारमा पनि तपाईलाई अवश्य राम्रो हुनेछ। लौ त मेरो प्रिय महोदय, शनि जयन्तीको अवसर पारेर के गर्ने, कुन राशिले के गर्ने भन्ने विषय सन्दर्भसँग जोडिएको विशेष सामग्री यहीँ सकिन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै गर्नुहोला। बिदा चाहन्छु, जय होस्।